नमस्ते, म डाक्टर दिनेश गौतम, यस अन्नपूर्ण हस्पिटलमा फिजिसियन तथा पेट रोग विशेषज्ञ। आज हामीले ग्यास्ट्रिक सम्बन्धी सामान्य एउटा जानकारी दिने प्रयास गरेका छौँ। ग्यास्ट्रिक भनेको के हो त्यो बुझ्नुभन्दा अगाडि पहिला हामीले हाम्रो जीआई सिस्टमको सामान्य जानकारी लियौँ। ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम भनेको के हो त? हामीले खाना खाने मुखदेखि खाना नली, आमाशय, सानो आन्द्रा, ठुलो आन्द्रा हुँदै मलद्वारसम्मको जुन पार्ट हुन्छ त्यसलाई हामीले ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम भन्छौँ र यो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा आबद्ध लिभर, प्यानक्रियाज लगायतका अङ्गको समग्र सिस्टमलाई जीआई सिस्टम भन्छौँ। र त्यसमा पनि ग्यास्ट्राइटिस भनेको पेटमा देखिने विभिन्न रोगहरू, विभिन्न सुजन, इन्फ्लामेसन सम्बन्धी रोगहरूलाई हामीले ग्यास्ट्राइटिस अथवा आम भाषामा ग्यास्ट्रिक भन्छौँ। अब ग्यास्ट्रिकका लक्षणहरू के हुन् त भन्दाखेरि ग्यास्ट्रिकका लक्षणहरू पेट दुख्ने, पेट पोल्ने, अत्याधिक ग्यास उत्पन्न भएको महसुस हुने, डकार नखुल्ने, खाना निल्न गाह्रो हुने, कहिलेकाहीँ घाँटीमा दुखेको जस्तो पनि हुने, यस्ता खालका सिम्टम्स लिएर ग्यास्ट्रिक आउँदछ। र इन्डोस्कोपी भनेको के हो त भन्दाखेरि पेटमा देखिने ग्यास्ट्रिक लगायतका विभिन्न रोगहरूलाई सूक्ष्म तरिकाले अध्ययन गर्ने विधि भनेको इन्डोस्कोपी हो। यो इन्डोस्कोपीमा एउटा दूरबीन हुन्छ र यो फाइब्रो अप्टिक डिभाइस हो, धेरै नै सुरक्षित हुन्छ, धेरै नै अध्ययन पश्चात मात्र यो आएको हुन्छ र इन्डोस्कोपी गर्दाखेरि बिरामीलाई त्यस्तो असर पर्दैन। र धेरैजना बिरामीहरू इन्डोस्कोपी गर्दाखेरि गाह्रो हुन्छ कि दुख्छ कि भनेर पनि सशङ्कित भएको हामीले पाउँछौँ, तर सुरक्षित डक्टरबाट, तालिम प्राप्त डक्टरबाट यो धेरै नै सजिलोसँग गर्न सकिन्छ। अब इन्डोस्कोपीले हाम्रो पेटभित्र प्रवेश गरेर पेटमा देखिएका ग्यास्ट्रिकहरू, ग्यास्ट्रिकका पनि विभिन्न लेभल्सहरू हुन्छन्, विभिन्न तहहरू हुन्छन्, ग्यास्ट्रिक हुन सक्ने विभिन्न कारणहरू हुन्छ। पेटमा एच पाइलोरी भन्ने एउटा ब्याक्टेरियाको कारणले भएको ग्यास्ट्रिक पनि हुन्छ भने अरू विभिन्न केमिकल्सहरूले पेटमा पारेको असरका कारणले पनि ग्यास्ट्राइटिस हुने गर्छ। र ग्यास्ट्राइटिसको अध्ययन गर्दै गर्दाखेरि, इन्डोस्कोपी जाँच गर्दै गर्दाखेरि हामीले पेटभित्रबाट सानो मासुको जाँच पनि गर्न सक्छौँ, त्यसलाई हामीले बायोप्सी भन्छौँ। त्यो बायोप्सीबाट हामीले पेटमा एच पाइलोरी भन्ने ब्याक्टेरिया छ कि छैन र ग्यास्ट्रिकको लेभल एक्युट ग्यास्ट्रिक छ कि क्रोनिक ग्यास्ट्रिक छ कि अथवा ग्यास्ट्रिकको कारणले गर्दाखेरि पेटको मासुले आफ्नो आकार प्रकार परिवर्तन गरेको छ कि डिस्प्लेजिया भएको छ कि। डिस्प्लेजिया भनेको प्री क्यान्सर स्टेज हो र लामो समयसम्म डिस्प्लेजिया अवस्था रहिरह्यो भने भविष्यमा दशौँ वर्षमा यसले क्यान्सरको रूप लिन पनि सक्छ। र इन्डोस्कोपीले सुरुवाती अवस्थामा डिस्प्लेजिया भएको टाइममा नै ग्यास्ट्राइटिसलाई चाहिँ अध्ययन गरेर डायग्नोसिस गर्छ र त्यही अनुसार चाहिँ हामीलाई उपचारमा जान सजिलो हुन्छ। समग्र बिरामीहरूलाई इन्डोस्कोपी भन्ने जाँच एउटा सुरक्षित जाँच हो र एउटा फाइदामूलक जाँच हो। एउटा फिजिसियन्सबाट तपाईँले यो सेवा लिन सक्नुहुन्छ र यो हाम्रो अन्नपूर्ण हस्पिटलमा पनि यो सेवा हामीले प्रारम्भ गरेका छौँ। धन्यवाद।
सम्पर्क अन्नपूर्ण बाल तथा महिला अस्पताल एवं trauma centre, Shivchowk, Pokhara. Phone number 061 577 774, 577 784।